सुगर त हुन्छ हाम्रो शरीरमा,
सुगर हुन्छ सर हाम्रो शरीरमा?
एकदम एकदम। सुगर बिना त कहाँ एनर्जी आउनु परेन, सुगर कति आउँछ,
कसरी छ भन्नुहुन्छ तपाईँले? कसरी छ भन्नुहुन्छ
राम्रै छ भनेर
तपाईँले? कसरी कुन मूलधारबाट कुन सूत्रबाट तपाईँले छ भन्नुहुँदैछ?
सबै कुराहरू छ हाम्रोमा।
कस्तो सबै कुरो छ भनेर त भएन नि, तपाईँले देखाउनु पर्यो, जनता जान्न चाहन्छ।
सुगर छ। म धमला चाहिँ होइन,
तपाईँले जे भने त्यही हामीले मान्दिने, तपाईँले जे भने त्यही हामीले सही सोच्नु पर्ने।
मान्नु होइन, मान्नुपर्छ भन्ने मेरो धारणा होइन, मेरो धारणा तपाईँले मान्नुपर्छ भन्ने होइन, तर हुन्छ भन्ने चाहिँ
तपाईँले भनिसकेपछि त्यो कुरा त पुरा देखाउनु पर्यो नि जनतालाई। तपाईँले सोचिसकेको कुरा तपाईँले बोल्नुहुन्छ भने बोलेको कुरा त सही बनाएर त त्यहाँ देखाउनु पर्यो नि त जनतालाई।
हो। सुगर 100% हुन्छ, तर भने
जनताले सुनिसकेपछि त जनताले जान्न चाहन्छ नि त।
एकदम चाहन्छ। र म यति भन्न चाहन्छु कि सुगर सबैमा हुन्छ। अब कसैको लिमिट हुन्छ र सुगर मधुमेह रोग लागेको छैन भन्ने हुन्छ भने त्यो लेभलभन्दा माथि नागेर गयो भने, धेरै भयो भने सुगर रोग लाग्यो है तँलाई भनेर डक्टरले भनिदिनुहुन्छ।
त्यो त हामीलाई त्यो सर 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 एकछिन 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 यता आउनु पर्यो,
के हो भन्नुहोस्?
एकछिन यता बस्नु पर्यो। यहाँ तपाईँले जे पाए त्यही भनिदिने,
होइन,
हामीलाई लाटा सम्झिने, तपाईँले हामीलाई अन्धा सम्झिने, तपाईँले हामीलाई अशिक्षित सम्झिने।
तपाईँलाई ल ठिक छ, तपाईँले जे बुझ्नुभयो त्यही नै भयो तपाईँको लागि। तपाईँ अशिक्षित सम्झिनुहुन्छ अशिक्षित हो, अन्धा सम्झिनुहुन्छ अन्धा हो, लाटा सम्झिनुहुन्छ लाटा हो, तर मैले चाहिँ भनेको छैन।
यो हाम्रो के राजनीतिको ग्राउन्ड हो? यो हाम्रो के वाद विवादको कुनै पोलिसी हो? यो जनता जान्न चाहन्छ, म होइन।
वाद विवाद यो राजनीति
यो जनता जान्न चाहन्छ, म होइन। यो जनता जान्न चाहन्छ।
चाहन्छ भने जनता जान्न चाहन्छ भने,
एकछिन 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 एकछिन, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ भने सुगर सबै मानिसहरूमा हुन्छ, जसले गर्दा हाम्रो एनर्जी आउने गर्दछ, काम गर्न सक्छौँ, हामीले धेरै क्रियाकलापहरू गर्न सक्छौँ। तर सुगर यति हो, लिमिट हुनुपर्छ, त्यो लिमिटभन्दा माथि हुनु हुँदैन, जसले गर्दा मधुमेह रोग लाग्यो भनेर डक्टरले भनिदिने अवस्था आउँछ। र दुबोमा अघि नै सरले भनिसक्नुभयो, दुबोमा पिसाब फेरेर त्यहाँ कमिला आयो भने सुगर रोग लाग्यो भन्ने लक्षण हो त्यो भन्ने कुरा गर्नुभयो हो, त्यो जायज हो। पहिलाको जमानामा कुनै मेसिनहरू थिएन, यिनै कुराहरूलाई मध्यनजर गरेर ओहो तँलाई त चिनी रोग लागेछ है भन्ने थियो। तर अहिले के छ, त्यो चिनी रोगलाई मधुमेह रोग भनेर भनेको अवस्था छ, तर सेम एउटै हो।
के तपाईँ डाक्टर हो?
म डक्टर भनेकै छैन,
के तपाईँ वैज्ञानिक हो?
मैले वैज्ञानिक पनि भनेको छैन,
अब इन्जिनियरले त हेर्दैन होला। तपाईँ के हो?
इन्जिनियरले।
को हो तपाईँ यस्तो भन्नुहुन्छ?
म एउटा सर्वसाधारण व्यक्ति हो,
तपाईँ सर्वसाधारण व्यक्तिले तपाईँले त्यसै ओजन गरिदिने, तपाईँले त्यसै विचार गरिदिने, त्यसै तपाईँले सबै कुरो भनिदिने मिल्छ हजुर? यो त जनता जान्न चाहन्छ नि हजुर।
यो सर्वसाधारणहरूले जान्नै पर्ने कुरा हो, त्यसले मात्रै भनिदिएको मैले। यो हाम्रा जनताहरूले सबैले जान्नु आवश्यक हुन्छ। त्यो भएर सुगर रोग म्याक्सिममलाई लागेको छ अहिलेको सेक्युरिटी गार्डहरूमा आउनेलाई र डे सिफ्ट गर्ने भन्दा पनि नाइट सिफ्ट गर्नेहरूलाई ज्यादा मात्रामा लाग्ने गरेको पाइएको छ। किन? उसले काम देख्न पाउँदैन, पसिना धेरै आउँदैन, काम पनि स्लो हुन्छ उसको, जसले गर्दा मधुमेह रोग लाग्ने सम्भावना बढी हुन्छ र हाम्रो कम्पनीमा अत्याधिक मात्रालाई लागेको भनेर भन्ने अवस्था छ।
जस्तै सर, पसिनाबाट सुगर बाहिर निस्किन्छ,
अफकोर्स
मेरो पसिनाबाट नुन किन निस्किन्छ?
नुन सुगर दुवै निस्किन्छ।
होइन, मेरोबाट नुन निस्किन्छ।
तपाईँकोबाट नुन निस्किन्छ।
किनभने मैले कालो टी सर्ट लगाएको छ, योमा पसिना भयो भने खोलेर राख्यो भने सेतो हुन्छ।
यहाँ
एक मिनट, एक मिनट, एक मिनट, जनता जान्न चाहन्छ के तपाईँले त्यो तपाईँको टी सर्ट चाटेर हेर्नुहुन्छ?
काटेर हेर्न भन्दाखेरि
सेतो देख्दैमा नुन हो भन्ने,
तपाईँ त्यो हामीलाई हावादारी गफ सुनाउने,
त्यो चिनी पनि सेतो हुन्छ त, त्यो चिनी पनि हुनसक्छ, चाट्नु त भएको छैन भन्नुहुन्छ फेरि।
के हामीलाई अन्धा बनाउने? यो जनता जान्न चाहन्छ।
काटेको छैन, कहिलेकाहीँ पसिना भयो भने नाकबाट चुहिएर के आँखाबाट चुहिएर मुखमा पर्छ, त्यसले नुनिलो लाग्छ।
त्यसो भए त तपाईँले त्यो पसिना पनि खानु हुँदो रहेछ नि त।
अब आफ्नो पसिना हो, खाँदा पनि फरक पर्दैन।
कति खानुभयो अहिलेसम्म? कति किलो, कति केजी, कति लिटर खानुभयो?
खै गनेको छैन, अब हेर्दा कति।
तपाईँ जे पनि भनिदिने, अरे अरे हामीलाई जे पनि भनिदिने, जनता सम्झेर, हामी सोझो सम्झेर जे भनिदिने, जो आए पनि जे आए पनि भनिदिने हुँदैन। अहिले जनता सबै बुद्धिमानी छ, सबै परिपक्व भएको छ। तपाईँहरूले त्यसो भन्नु पाउनुहुन्न, जे पाए त्यही।
ए परिपक्व भइसक्यो भन्दैमा अब डक्टरै नचाहिने हो क्या हो?
डाक्टर नचाहिने भन्ने कुरा होइन, तर तपाईँहरूले चाहिँ पहिला जस्तो सोझो साझा व्यक्ति सोचेर तपाईँहरूले यो एउटा व्यवस्थाको प्रहार गर्नुहुन्छ नि, त्यो चाहिँ अब बन्द गर्नुहोस्। व्यवस्थाको अवस्थाको
त्यसो होइन, तपाईँमा बुझाइको कमी हो।
होइन, यो समयले यसो परिवर्तन गर्दै लिएर आउँदा जुन छानिएर निखारिएर बसेको हामी जनता छौँ नि, हामी यही निखारिएर बसेको जनताले मात्रै यो कुराहरू बुझ्ने र राख्ने कुरा गर्छौँ। के तपाईँ हामीलाई बुर्बक सोच्नुहुन्छ?
जसरी निखारी नै कुरा गर्नुभयो, बाँदर बाठो भयो भने के हुन्छ थाहा छ नि तपाईँलाई परिणाम।
बाँदरको कुरा यहाँ कहाँबाट आयो? बाँदरको कुरा जनता जान्न चाहन्छ, यहाँ बाँदरको कुरा कसरी आयो?
बाँदर पनि एउटा प्राणी हो, बाँदर एउटा प्राणी हो।
बाँदर प्राणी भए पनि यो अलग किसिमको, हामी भनेको एक पृथ्वीमा सबैभन्दा बुद्धिमानी र सोच्न बोल्न एकअर्कालाई एउटा समाजमा रहेर हर प्रकारको काम गर्न सहज हुने हामी एउटा व्यवस्थित प्राणी हौँ भने तपाईँले अवस्थित प्राणी कसरी बनाउनु भयो जनता जान्न चाहन्छ।
त्यसो होइन, तपाईँले बुझ्नुभएछ, तर धेरै बुझ्नुभएछ। धेरै बुझ्यो भने पनि अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ। जसरी चिनी अलिकति बढी खानुभयो भने तितो हुन्छ।
एकछिन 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 एकछिन, तपाईँले मलाई धम्की दिने,
धम्की दिएको होइन, जनतालाई सचेत बनाउन खोजेको।
सोसियल मिडियामा आएर तपाईँले मलाई धम्की दिने, तपाईँले मलाई जे पनि गर्न सक्नुहुने यस्तो व्यवस्था छ।
त्यसो भनेको होइन, कहाँ छु र मैले त्यसो भनेकै छैन नि तपाईँलाई।
तपाईँले मलाई धम्की दिनुभएको जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
तपाईँले त्यही बुझ्नु भएको छ त मैले के भन्नु? तपाईँले त्यही बुझ्नु भएको छ त मैले के भन्नु?
अब मेरो मिडियामा, अब मेरो चल्दै गरेको यो च्यानलमा यो कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा हाम्रो सरले मलाई धम्की दिनुभयो आज। कस्तो धम्की? हामी बाँदर अरे,
धम्की मैले दिएको होइन, मैले बाँदरको उदाहरण दिएको, तर उहाँले बुझ्नुभयो कि ए बाँदरै सम्झियो, मान्छेले बाँदरै भन्यो भन्ने त्यस्तो नभएका लान्छनाहरू लगाइदिनु भयो अलि म माथि।
हामी जनताको केही नचल्ने अरे। होइन, यो बाँदरलाई सुगर रोग लाग्छ र हजुर? त्यो भएन, यो भिडियो यो कता कता पुरा भएन, कहाँ कहाँ पुग्यो पुग्यो, भएन, भोलि बनाउनुपर्छ। नचाहिँदो नचाहिँदो गफ भयो यहाँ धेरै नै। भिडियो बनाउँदा बनाउँदा भिडियो बनाऊ भनेको कहाँ कहाँ पुग्यो पुग्यो गफ भएन लु यार।